विद्यार्थी भाइबहिनीहरू, तपाईहरू सबैलाई आजको कक्षामा पनि हार्दिक स्वागत छ। आज म तपाईहरूका लागि कक्षा 10 को नेपाली पाठ्यपुस्तकको पाठ 5 मा समाविष्ट लक्ष्मीप्रसाद देवकोटा शीर्षकको पाठमा रहेका दुईवटा व्याख्या गर्ने प्रश्नहरूको उत्तर लिएर आएको छु। आशा छ तपाईहरूको परीक्षाका लागि यो सामग्री पक्कै पनि उपयोगी हुनेछ। आउनुहोस् सुरु गरौँ आजको कक्षा। लक्ष्मीप्रसाद देवकोटाको जीवनी अन्तर्गत पहिलो व्याख्यात्मक प्रश्न रहेको छ, देवकोटाको महासागर जस्तो प्रतिभा राणाहरूको निरङ्कुशताको साँघुरो सुरुङभित्र कसरी बग्न सक्थ्यो? आउनुहोस् अब यसको व्याख्यातर्फ लागौँ। देवकोटा नेपाली साहित्यका अद्वितीय, अनुपमेय र सर्वश्रेष्ठ कवि मानिन्छन्। उनको प्रतिभा महासागर जस्तै अथाह र असीम थियो। उनी विचार, कल्पना र सृजनात्मकताका धरातलमा असाधारण थिए। निरन्तर बग्ने, बिस्तारै फैलिँदै जाने, तीव्र र अविराम मौलाउने सृजनात्मक शक्ति देवकोटाभित्र लहर झैँ उम्लिन्थ्यो। तर उनका प्रतिभाको अविरल प्रवाहलाई राणा शासनको निरङ्कुशता र दमनले अवरुद्ध गर्यो। यस्तो निरङ्कुश शासन व्यवस्थामा स्वतन्त्र विचार, आलोचना र साहित्यिक स्वतन्त्रतालाई स्वतन्त्र रूपमा अभिव्यक्त गर्न कठिन थियो। राणा शासनले नेपालमा जनअधिकार, स्वतन्त्र अभिव्यक्ति, प्रेस स्वतन्त्रता तथा शैक्षिक बौद्धिक गतिविधिलाई कडा नियन्त्रणमा राखेको थियो। यस्तो बेलामा देवकोटा जस्तो विचारशील, नवोन्मेषी र स्वच्छन्दतावादी प्रतिभा साँघुरो सुरुङभित्र थुने झैँ सीमित भयो। महासागरलाई चान्चुन खोला बनाइदिन खोजिएको थियो, तर महासागर कहिल्यै साँघुरो हुँदैन, भित्रभित्र उसकै असल स्वर फैलन्छ। राणा शासनका अवस्थामा साहित्य सिर्जना केवल मनोरञ्जन, स्तुति वा धार्मिक भावना भड्काउने साधन समेत ठानिन्थ्यो। विद्रोही स्वर, जनचेतना, समानता र मानवताको खाँचो नभएको अवस्थामा यस्तो अभिव्यक्तिलाई राणाहरूले व्यक्त गर्न दिँदैनथे। तर देवकोटा भित्रका भावनाहरू, संवेदनाहरू, विद्रोही चेतना र मानवीय पीडा निरन्तर उम्लिरहेका थिए। यस्तो वातावरणले उनको प्रतिभा रोक्नु त के, अझ सबल बनाएर निस्कन प्रेरित गर्यो। यसरी राणाको निरङ्कुश शासनले देवकोटाको महासागर जस्तो प्रतिभालाई साँघुरो बनाउन खोजे पनि देवकोटाको आत्मिक शक्ति, चेतना र साहित्य प्रेमले त्यो सुरुङ चिरेर स्वतन्त्रताको प्रकाश ल्यायो। अन्ततः देवकोटाको कलमले बन्द समाजमा अभिव्यक्तिको उज्यालो फैलायो र नेपाली साहित्यलाई प्रौढता, शक्ति र वैश्विकता प्रदान गर्यो। राणा शासनले लगाएका राजनीतिक, वैचारिक र अभिव्यक्तिगत प्रतिबन्धका बीच पनि देवकोटाले साहित्यिक सेवा निरन्तर जारी राखे। वास्तवमा दमनले देवकोटाको सिर्जनाको प्रवाह रोकेको थिएन, उल्टै उक्त प्रवाहलाई शक्तिशाली र धारिलो बनाइदियो। राणा शासनको दमन भित्रै देवकोटा मानवतावाद, समानता, विद्रोह, पवित्रता, कला, प्रज्ञा र स्वाधीनताको पक्षधर बने। उनले अन्याय विरुद्ध कलमलाई अस्त्र बनाए।